एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आजको हाम्रो टपिक रहेको छ फिलामेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्प अन्तर्गतको टपिकमा चाहिँ आज हामी यसले कसरी काम गर्दछ, how does it work भन्ने कुराहरूको बारेमा जान्नेछौँ। प्लस यसको हिस्ट्रीको बारेमा पनि, मैले ल्याम्पको हिस्ट्रीको बारेमा पनि केही कुराहरू चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको छु। योभन्दा अगाडि चाहिँ मैले फ्लोरोसेन्ट ल्याम्पको बारेमा पनि बनाएको छु, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा तल देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर पहिला फ्लोरोसेन्ट ल्याम्पको बारेमा हेरेर यो भिडियोमा आउनुभयो भने फिलामेन्ट ल्याम्प र फ्लोरोसेन्ट ल्याम्पको कम्पेरिजन गर्नको लागि चाहिँ सजिलो हुनेछ। यो टपिक चाहिँ मैले मेनली क्लास 10लाई फोकस गरेर बनाएको हो। एसईको लागि चाहिँ, एसई एक्जामिनेसनको लागि चाहिँ बढी फोकस गरेर चाहिँ यो बनाएको छु। तर अरू फ्री राइटिङको लागि चाहिँ प्रिपेयर गरिराख्नु भएको छ, फिलामेन्ट ल्याम्पको बारेमा जान्न चाहनुहुन्छ, यो सुरुमा डेभलप भएको थोमस अल्वा एडिसनले डेभलप गरेको ल्याम्प भएको कारणले गर्दाखेरि यसको बारेमा जान्न चाहनुहुन्छ भने पनि यो भिडियो हजुरको लागि चाहिँ हेल्पफुल हुनसक्छ। मैले यहाँ केही पोइन्ट्सहरू मेन्सन गरेको कारणले त्यो पोइन्टहरूलाई चाहिँ हजुरले स्क्रिनसट गरेर पनि आफ्नो मोबाइल फोनमा राख्न सक्नुहुन्छ या ल्यापटपहरूमा चाहिँ फोल्डर बनाएर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि आउने दिनहरूमा चाहिँ यो टपिकमा हजुरलाई कुनै पनि किसिमको नोटहरू बनाउनु पर्यो भने यसले चाहिँ हजुरलाई हेल्प गर्नेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी लाइटनिङ इफेक्टको बारेमा जान्नेछौँ। Lightning effect, heating effect, magnetic effect, different खाले इफेक्टहरू हुन्छ। अब यो हामी यहाँ लाइटको कुरा गरेको कारणले गर्दा पहिला हजुरलाई लाइटनिङ इफेक्टको बारेमा थाहा भएन भने चाहिँ यो सबै टपिक चाहिँ कन्फ्युजन हुने गर्दछ। अब यो ल्याम्पको हिस्ट्रीको कुरा गर्ने भने सुरुमा के थियो भन्दाखेरि बियर फिलामेन्ट टाइपको ल्याम्पहरू आउँथ्यो। फिलामेन्ट भन्ने बित्तिकै जस्तो यहाँ एउटा फिलामेन्ट ल्याम्प देख्न सक्नुहुन्छ। किन यसको नाम फिलामेन्ट भनियो भन्दाखेरि यहाँ टङ्स्टेन भन्ने फिलामेन्ट चाहिँ युज गरेको हुन्छ हैन। एउटा कोइल फर्ममा, वायरको फर्ममा चाहिँ फिलामेन्ट युज गरेको कारणले यसलाई चाहिँ हामी फिलामेन्ट बल्ब भनेर भन्छौँ। यो 1800 सेन्चुरीको बेलामा चाहिँ जुन 1800 देखि 1900 सेन्चुरी जुन बिचको ग्याप 100 इयरको पिरियडमा चाहिँ यो बल्बमा चाहिँ धेरै कामहरू भएको कारणले थोमस अल्वा एडिसन भन्दा अगाडि पनि यसमा चाहिँ धेरै रिसर्चहरू, धेरै कामहरू भएको थियो। अब थोमस अल्वा एडिसनले एकदमै एडभान्स फर्म अफ बल्बको बारेमा हामीलाई दिए, जसले गर्दा के भयो भन्दा साइन्सको यो लाइटको फिल्डमा चाहिँ, जुन लाइटनिङको फिल्डमा चाहिँ एकदमै रेभोल्युसनै भएको। फर्स्ट जुन बल्ब बनाउने जुन श्रेय या जुन क्रेडिट चाहिँ हामी कसलाई दिन्छ भन्दा हम्फ्री डेभी भन्ने साइन्टिस्टलाई दिन्छ। त्यो बेलामा के हुन्थ्यो भन्दा यस्तो बाहिरतिर ग्लासहरू हुन्थेन, यो भित्रको जुन फिलामेन्टहरू थियो यो चाहिँ कार्बोनाइज्ड ब्याम्बो फिलामेन्टबाट चाहिँ बनाइन्थ्यो। जुन थोमस अल्वा एडिसनको पालामा पनि के थियो भन्दा कार्बनबाट बनेको फिलामेन्टहरू, अहिले त हाम्रो टङ्स्टेनहरू युज गर्छौँ होइन, हो त्यस्तो युज गरिन्थ्यो। त्यसको डिफेक्ट थियो, त्यो लामो समयसम्म चल्थेन हजुरको, किनभने त्यो चाहिँ अक्सिजनसँग रियाक्ट गर्ने भएको कारणले त्यति ब्राइटनेस पनि हुन्थेन। बल्बको जुन लाइफ स्प्यान पनि के हुन्थ्यो भन्दा लामो समयसम्म हुने गर्दथेन। अब हामी सिधै लाइटनिङ इफेक्टमा जाउँ। लाइटनिङ इफेक्ट भनेको के भन्दाखेरि जस्तो when current is pass through a wire of high resistance as in the filament of electric bulb it becomes extremely hot भनेको छ, extremely hot and produces light. This effect is called the lightning effect of electric current भनेको छ। यसको मिनिङ भनेको चाहिँ हामीलाई चाहियो सुरुमा चाहिँ एकदमै हाई रेसिस्टेन्ट भएको मेटालिक वायर या मेटल चाहियो होइन। सबभन्दा पहिला चाहिँ जस्तो हजुरले टङ्स्टेन हेर्न सक्नुहुन्छ, यसको रेसिस्टेन्ट एकदमै हाई हुन्छ। रेसिस्टेन्ट हाई हुनु भनेको मिनिङ के भन्दा त्यहाँ करेन्ट फ्लो हुँदाखेरि के हुन्छ, त्यहाँनिर हिट प्रड्युस हुन्छ। कुनै पनि वायर छ त्यसको रेसिस्टेन्ट बढी हुनुको मिनिङ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि त्यसको के हुन्छ भन्दा त्यहाँ इलेक्ट्रोन इलेक्ट्रोन बिचमा चाहिँ के हुन्छ, ठोकिन्छन्। रेसिस्टेन्ट भनेको ब्लक गर्नु, कुनैलाई पनि रेसिस्ट गर्नु, करेन्टलाई फ्लो नआउन दिनु भनेको। जब त्यहाँ करेन्ट फ्लो हुन्छ तब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हिट क्रिएट हुन्छ, जहाँ एकदमै एक्सट्रिमली हिट हुन्छ, एक्सट्रिमली हट हुन्छ कुनै पनि अब्जेक्ट, त्यसले के गर्न थाल्छ भन्दा लाइट प्रड्युस गर्न थाल्छ। जस्तो हामीले किचनमा खाना पकाउँदाखेरि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि युटेन्सिल्सहरू जुन भाँडाकुँडाहरू जुन तताउँदाखेरि चाहिँ बढी हिट भएको कारणले रेड कलरमा चेन्ज भइरहेको हुन्छ। पहिला त तातो हुन्छ, एकदमै हिट हुन्छ, हट हुन्छ होइन, त्यसपछि त्यसले लाइट इमिट गर्न थाल्छ, रेड कलरको लाइट हुनसक्छ या अरू कलरको लाइटहरू देख्न सक्छौँ। के को कारणले भयो भन्दाखेरि that is due to the heating. Lightning effect भन्ने बित्तिकै के रहेको छ भन्दा कुनै पनि करेन्ट यदि when current is pass through a wire of high resistance like in the filament of electric bulb then it becomes extremely hot and produces light. This effect is called the lightning effect of bulb भनेको छ। अनि यो इफेक्टलाई नै युज गरेर साइन्टिस्टहरूले के गरेको भन्दा त्यो लाइटनिङ इलेक्ट्रिक बल्बहरू चाहिँ डेभलप गरे, उनीहरूले चाहिँ डिस्कभरिज गरे, इन्भेन्सनहरू गरे। अनि यसैको बेसिसमा चाहिँ there are two types of electric bulb रहेको छ, जसमा चाहिँ वान एउटा भनेको चाहिँ फिलामेन्ट ल्याम्प छ भने अर्को चाहिँ हाम्रो फ्लोरोसेन्ट ल्याम्प रहेको।
रहेको छ। फ्लोरोसेन्ट ल्याम्पको बारेमा मैले अगाडि नै भिडियो बनाएको कारणले यसको भिडियो चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ। अगाडि पनि मैले भने लिङ्क डिस्क्रिप्सनमा छ, यसको बारेमा हेर्न सक्नुहुन्छ। अनि योभन्दा अगाडि पनि मैले फिलामेन्ट ल्याम्प र फ्लोरोसेन्ट ल्याम्पको डिफ्रेन्स बिट्विन पनि राखेको छु, त्यसलाई पनि गएर चेक गर्न सक्नुहुन्छ। अब यहाँ मैले रिजनेबल फ्याक्टको पनि कुराहरू गर्छु पछाडितिर, जुन एसई या क्लास 10 को स्टुडेन्ट हुनुहुन्छ भने हजुरको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो one of the important topic पनि रहेको छ इलेक्ट्रिसिटी फिजिक्स अन्तर्गतको टपिकमा चाहिँ। अब भिडियोलाई अगाडि हेरौँ। पहिला सुरु फिलामेन्ट बल्बको पार्ट्सको बारेमा जान्नुपर्ने हुन्छ। मैले यहाँ क्याटेगोराइज गरेर हेरेको छु। अब यहाँ सबै पार्ट्सहरू इम्पोर्टेन्ट छैन हामीलाई होइन, क्लास 10 को लागि चाहिँ जुन केही पार्ट्सहरू रहेको छ, जस्तो 1 भनेको चाहिँ जुन यो बाहिरको चाहिँ आउटलाइन भइहाल्यो, जुन ग्लास हुन्छ, ग्लासबाट बनेको हुन्छ, आउटलाइन अफ ग्लास बल्ब भइहाल्यो। 2 नम्बर भनेको चाहिँ यसको भित्र लो प्रेसर इनर्ट ग्यास भनेको छ। इनर्ट ग्यास भन्ने बित्तिकै यस्तो ग्यास कि जुन कसैसँग पनि रियाक्ट गर्दैन, एउटा अर्डिनरी कन्डिसनमा चाहिँ कसैसँग पनि रियाक्ट गर्दैन भने हामीलाई के भन्छौँ, त्यो ग्यास, त्यस्तो टाइपको ग्यासलाई हामी इनर्ट ग्यास भन्छौँ, नन रियाक्टिभ ग्यास भनेर भन्न सक्छौँ। त्यसलाई चाहिँ बल्बको भित्र चाहिँ सिल प्याक गरेर चाहिँ हालिन्छ। जस्तो इक्जाम्पल आर्गन हुनसक्छ, नाइट्रोजन हुनसक्छ, क्रिप्टन हुनसक्छ, जेनन पनि हुनसक्छ। किन हामीले इनर्ट ग्यास नै हालिन्छ त? यसको पनि रिजन रहेको छ, यसको बारेमा पनि हामी पछाडि चर्चा गर्छौँ। यो जुन फिलामेन्ट देखिराख्नु भएको छ, यस्तो घुमिएको चिज देख्नु भएको छ, यसलाई हामी टङ्स्टेन फिलामेन्ट भनेर भनिन्छ। नर्मली यो 20 इन्च लामो फिलामेन्ट वायर युज गरेर चाहिँ टङ्स्टेन फिलामेन्टलाई बनाइन्छ। टङ्स्टेन आफैमा यसको डक्टिलिटी प्रोपर्टी कम हुन्छ, तर यसको अब इन्जिनियरिङको एउटा चार्म भन्नु होइन, इन्जिनियरिङलाई युज गरेर चाहिँ टङ्स्टेनलाई चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, कोइल फर्ममा राखिन्छ। जति लामो वायर भयो त्यति ब्राइटनेस बढी हुने भएको कारण कोइलभित्र पनि कोइल देख्न सक्नुहुन्छ। टङ्स्टेन फिलामेन्टलाई राम्रोसँग एकदमै नजिकैबाट अब्जर्भ गर्नुभयो भने यसको बारेमा हामी पछाडि पनि हेर्नेछौँ। 4 नम्बरको रहेको छ कन्ट्याक्ट वायर भनेर भनेको छ। इलेक्ट्रिसिटी यहाँबाट कन्डक्ट हुन्छ, तर यो जुन बिचको यो सपोर्टिङ वायर छ यो चाहिँ मोलिब्डेनमबाट बनेको हुन्छ। 4 र 5 भनेको कन्ट्याक्ट वायर छ। कन्ट्याक्ट वायर भनेको त्यसले चाहिँ हजुरको टङ्स्टेनलाई सपोर्ट गर्ने काम गर्छ। गोज आउट अफ स्टिम भनेको चाहिँ, स्टिम भन्ने बित्तिकै यो बिचको यो पार्टलाई चाहिँ हामी स्टिम भनेर भनिन्छ। 6 नम्बरको रहेछ सपोर्ट वायर भनेको छ। One end embedded in stem conduct no current भनेको चाहिँ यसले चाहिँ करेन्ट कन्डक्ट गर्दैन। 7 नम्बरको छ, अर्को पनि स्टिम नै रहेको छ। स्टिममा ग्लास माउन्ट भनेको चाहिँ ग्लासबाट बनेको हुन्छ। ग्लास भन्ने बित्तिकै यो चाहिँ इन्सुलेटर, यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। 8 नम्बरको छ कन्ट्याक्ट वायर भनेर भनेको छ। 8 नम्बरको देख्न सक्नुहुन्छ, यो चाहिँ कन्ट्याक्ट वायर जहाँबाट इलेक्ट्रिसिटी पास हुन्छ, हामीले इलेक्ट्रिसिटी दिन्छौँ। अनि अर्को क्याप भनेको छ, स्लिभ पनि भनेर भन्छ। क्याप स्लिभ भनेको चाहिँ यो भनेको हजुरको बाहिरको पार्टलाई चाहिँ बल्बको सबैभन्दा लोवर पोर्सन, बेस पोर्सनलाई भन्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ इन्सुलेसन अर भिट्राइट भनेर भनेको छ। 10 नम्बरको भनेको चाहिँ यो साइडको, यताको साइडको, उताको साइडकोलाई चाहिँ हामी क्याप या स्लिभ भनेर भन्छौँ भने अर्को साइडलाई चाहिँ इन्सुलेसन या भिट्राइट भन्छौँ। इन्सुलेसन भन्ने बित्तिकै यसले इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दैन। 11 नम्बरको रहेको छ इलेक्ट्रिकल कन्ट्याक्ट भनेको छ। 11 भनेको सबभन्दा तलको पोइन्ट भनेको चाहिँ यहाँबाट इलेक्ट्रिसिटीको कन्ट्याक्ट हुन्छ, इलेक्ट्रिसिटी पास हुन्छ भनेर भन्न सक्यो। यो चाहिँ सामान्य पार्ट्सहरू रहेको छ। यसमा हजुरले जान्नुपर्ने कुरो भनेको चाहिँ यो इनर्ट ग्यासको र टङ्स्टेनको कुरो जान्नुभयो भने अरूको बारेमा त्यति धेरै चाहिँदैन है। अब यो फिलामेन्टको स्ट्रक्चर हेर्नुहुन्छ भने यस्तो हुन्छ, जुम गरेर if we zoom in a bit you can see its coil, not just a straight wire, but if we look even closer we can see its coil within a coil भनेको छ। अब हामीले यसरी स्ट्रेट वायर त युज गर्न सक्दैनौँ। अब जति हामीले यस्तो घुमेको कोइल या लामो कोइल जति युज गर्छौँ त्यसको ब्राइटनेस, बल्बको ब्राइटनेस बढी बढ्ने भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दा कोइलभित्र पनि कोइल हुन्छ। जस्तो यहाँनिर स्ट्रक्चर देख्न सक्नुहुन्छ, कोइलभित्र पनि कोइल। अब नर्मल्ली हामीले फिलामेन्टको जुन लेन्थ चाहिँ 20 इन्च रहेको हुन्छ, यो चाहिँ इन्जिनियरिङको वान अफ the charm रहेको छ भनेर मैले अगाडि पनि कुरा गरिहालेँ। अब नेक्स्ट पार्टमा जाउँ, फिलामेन्ट बल्बले चाहिँ कसरी काम गर्छ त, how does it work होइन, यसको यो one of the important question पनि रहेको छ। When current is pass through a thin wire of a electric bulb it emits light, this wire is call a filament which is made up of tungsten metal भनेको छ। अब टङ्स्टेनको फिचर जान्नको लागि चाहिँ हजुरले तल हेर्न सक्नुहुन्छ नोटमा चाहिँ यसको मेल्टिङ पोइन्ट भनेको 3400 डिग्री सेल्सियस रहेको छ। मेल्टिङ भनेको चाहिँ जब टेम्परेचर बढ्दै गएर त्यो मेल्ट भएर लिक्विड स्टेटमा चेन्ज हुनु, त्यसलाई चाहिँ हामी मेल्टिङ पोइन्ट भन्छौँ। त्यति टेम्परेचरसम्म हुँदैन। जब इलेक्ट्रिसिटी पास गर्नुहुन्छ यसको हाई रेसिस्टिभिटी, हाई रेसिस्टेन्ट भएको कारणले के हुन्छ भन्दा त्यो फिलामेन्टको टेम्परेचर चाहिँ 2900 डिग्री सेल्सियससम्म पुग्छ, जसको कारणले एकदमै धेरै हिट भएको कारणले गर्दा त्यहाँ लाइट इमिट हुन थाल्छ है। Light is produce due to its high temperature. अगाडि पनि मैले भने कुनै पनि अब्जेक्ट चाहिँ बढी हट भयो, बढी हिट भयो भने त्यहाँबाट लाइट इमिट गर्न थाल्छ। यो जुन टङ्स्टेन छ जब यहाँ हामी इलेक्ट्रिसिटी पास गर्छौँ, यसको टेम्परेचर चाहिँ बढेर चाहिँ 2900 डिग्री सेल्सियसम्म पुग्छ, जसले गर्दाखेरि एकदमै ब्राइट लाइट चाहिँ प्रोड्युस हुने गर्दछ। यो कुराहरू पनि रहेको छ, यो पोइन्टमा पनि एकदमै ध्यान दिनु होला। इनर्ट ग्यासेस, अब इनर्ट ग्यास नै किन हालिन्छ त, यसको बारेमा पनि हेरौँ। अब filament lamp is filled with inert gases such as nitrogen, argon or neon so that no oxidation takes place भनेको छ। अब यहाँ केही टेक्निकल टर्महरू रहेको छ। इनर्ट ग्यास भन्ने बित्तिकै यस्तो ग्यास कि जुन चाहिँ कसैसँग पनि अर्डिनरी कन्डिसनमा चाहिँ कुनै पनि एटम या कुनै पनि कम्पाउन्ड या अरू ग्याससँग चाहिँ रियाक्ट गर्दैन भने त्यसलाई हामी इनर्ट ग्यास भन्छौँ, जसमा चाहिँ नाइट्रोजन, आर्गन या नियोन रहेको छ। अब यदि मानौँ यो बल्ब बनाउँदाखेरि हामीले यो बाहिरको किन सिसाहरू राखेको थियो, करेन्ट नलागोस् भनेर चाहिँ होइन, यसको आफ्नै रिजन रहेको छ। ग्लास यदि राखेन भने के हुन्छ, जुन एयरमा भएको अक्सिजन चाहिँ यो टङ्स्टन भन्ने फिलामेन्ट त अब हिट हुँदै एकदमै हट हुँदै जान्छ, त्यो दुईटा बिचमा रियाक्सन भइदिन्छ। रियाक्सन हुने बित्तिकै त्यही रियाक्सनलाई हामी अक्सिडेसन भन्छौँ। अब अक्सिडेसन भन्ने टर्म चाहिँ क्लास 11 मा गएर पढ्नुहुन्छ, अक्सिडेसन र रिडक्सनको कुराहरू। अक्सिडेसन भन्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ रिलिज अफ इलेक्ट्रोन भनेको छ। रिडक्सन भनेको चाहिँ कुनै पनि एउटा एटमले चाहिँ इलेक्ट्रोन एक्सेप्ट गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा रिडक्सन भन्छौँ। अब सिम्पली अक्सिडेसन अहिलेको लागि बुझ्नको लागि के भन्न सक्नुहुन्छ भने यदि कुनै पनि एलिमेन्ट चाहिँ मानौँ अक्सिजनसँग रियाक्ट गर्छ भने त्यसलाई हामी अक्सिडेसन भनेर मान्न सक्छौँ। अब यहाँ के भइदिन्छ भन्दा यो टङ्स्टेन यदि यो खुल्ला भयो बल्ब, यदि हामी इनर्ट ग्यास राखेनौँ, रियाक्टिभ ग्यास यसको भित्र राख्यौँ भने के भइदिन्छ भन्दा त्यो ग्यास चाहिँ टङ्स्टेनसँग रियाक्ट भइदिन्छ, जसले गर्दाखेरि ब्राइट लाइट हुँदैन, त्यो टङ्स्टेनले काम गर्न छोड्छ, त्यो ब्रेक हुन्छ, सर्किटै ब्रेक हुन्छ, जसले गर्दाखेरि बल्बले काम गर्ने भएन। यो रिजन रहेको छ। अब योभन्दा अगाडि जुन ओल्ड भर्सन अफ फिलामेन्ट ल्याम्पको कुरा गर्ने हो भने पहिला पहिला चाहिँ कार्बोनाइज्ड ब्याम्बो फिलामेन्ट पनि युज गरे, जुन थोमस अल्भा एडिसनले बनाउँदाखेरि सुरुको बल्बमा चाहिँ कार्बोनाइज्ड ब्याम्बो फिलामेन्ट युज गरेको थियो, जुन त्यति इफिसियन्ट देखिएन, त्यसको ब्राइटनेस चाहिँ त्यति राम्रो देखिएन। त्यसपछि उनले स्टडी गर्दा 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 1000 टाइम्समा चाहिँ यति यो जुन simple type of bulb structure चाहिँ पत्ता लगायो भनेर भनेको छ। जसलाई सेकेन्ड पोइन्टमा भनेको छ, मैले अगाडि पनि डिस्क्राइब गरेँ। सेकेन्ड पोइन्टमा के कुरा गरेको छ भन्दा if it is filled wire or kept naked without glass the filament wire get oxidize due to the reaction with oxygen in air भनेको छ। माथिकै कुरालाई यहाँ रिपिट गरेको छ। यदि हामीले यो बल्बलाई चाहिँ खुल्ला राख्यौँ या एयरको कन्ट्याक्टमा राख्यौँ, यो इनर्ट ग्यासको सट्टामा चाहिँ हामीले एयरलाई राखिदियौँ भने के भइदिन्छ भने त्यो एयरमा भएको अक्सिजन या अरू ग्यास जुन रियाक्टिभ ग्यासेसहरू छ तिनीहरूले चाहिँ टङ्स्टेनसँग रियाक्ट गर्छन्। रियाक्ट गर्ने बित्तिकै यो जुन टङ्स्टेन भन्ने फिलामेन्टले चाहिँ काम गर्न छोड्छ। काम गर्न छोडिने बित्तिकै त्यो बल्बले पनि काम गर्न छोड्छ। जस्तो हजुरले जस्तो फुट्यो भने बल्ब यसरी हजुरको ग्यासहरू रिलिज हुन्छ, त्यो टङ्स्टेनै जल्छ हजुरको। अब एडभान्टेजेस चाहिँ के रहेको छ त, फाइदा चाहिँ के रहेको छ त भन्दाखेरि अब हामीले के थियो भन्दा पहिला जमानामा हामीले केरोसिन, डिजल या फायरवुडहरू युज गर्थ्यौँ लाइटको लागि चाहिँ एकदमै गाह्रो थियो, पढ्नको लागि गाह्रो हुन्थ्यो, रातिको समयमा हामीलाई काम गर्न गाह्रो हुन्थ्यो भने यो जुन बल्ब डिस्कभरिज भइसकेपछि साइन्सको फिल्डमा या जुन यो ल्याम्पको फिल्डमा चाहिँ एउटा रिभोल्युसन भएको मानिन्छ। त्यसपछि चाहिँ स्टुडेन्ट्सदेखि लिएर मानौँ बिजनेस गर्ने मान्छेहरूदेखि लिएर रातिमा पनि काम 24 घन्टै काम गर्ने जुन वातावरण बनेको कारण कसको कारणले भन्दाखेरि बल्बको कारणले पनि हो। उज्यालो हुने बित्तिकै हामी धेरै काम गर्न सक्छौँ। नेपालकै कन्डिसन हेर्न सक्नुहुन्छ, केही समय अगाडि लोड सेडिङ थियो भने अहिले कम लोड सेडिङ छ, हामीले अहिले धेरैभन्दा धेरै कामहरू गर्न सकिरहेका छौँ होइन। त्यही यो एउटा रिभोल्युसन भयो साइन्सको फिल्डमा चाहिँ, एउटा यो ल्याम्पहरूको फिल्डमा चाहिँ रिभोल्युसनहरू भयो, जुन कम्पनीहरूको प्रोडक्सनको जुन एमाउन्ट थियो, रेसियो थियो, रेट थियो, बढ्यो भनेर भन्न सकिन्छ। अब filament lamp converts 90% of electrical energy into heat energy भनेको छ and 10% into light energy भनेको छ। अब यहाँ बुझ्नुपर्छ हजुरले, अब अहिले नयाँ आएको जति पनि ल्याम्पहरू छ, जस्तो फ्लोरोसेन्ट ल्याम्प, एलइडी बल्बहरूसँग कम्पेयर गर्नुभयो भने त फिलामेन्ट ल्याम्पको डिसएडभान्टेजै धेरै छ, किनभने यसले चाहिँ बढी पावर खाने गर्दछ, प्लस यसले चाहिँ कम इलेक्ट्रिकल एनर्जी चाहिँ केमा लाइट एनर्जीमा कन्भर्ट गर्छ। इलेक्ट्रिकल एनर्जी भन्ने बित्तिकै कुनै पनि वायरमा इलेक्ट्रिक करेन्ट पास भइरहेको छ भने त्यहाँ इलेक्ट्रिकल एनर्जीको कुरा आउँछ। 90% इलेक्ट्रिकल एनर्जी चाहिँ हिट एनर्जीमा कन्भर्ट हुन्छ, त्यसलाई हामी वेस्टेजको रूपमा लिन्छौँ, त्यो काम छैन त्यसको। हामीलाई 10% मात्र काम लाग्ने एनर्जी छ जुन चाहिँ हामीले लाइट एनर्जीको फर्ममा चाहिँ पाउने गर्दछौँ। अब यसले सेभ पनि गर्छ, एनर्जी सेभ गर्छ केही हिसाबले चाहिँ। जस्तो हामीले मानौँ बल्बहरू हुन्थेन, फिलामेन्ट ल्याम्पहरू हुन्थेन भने के हुन्थ्यो त, दाउराहरू बाल्न सक्थ्यौँ, फायरवुडहरू बाल्न सक्थ्यौँ, जसले एनर्जी लस हुन्थ्यो। बाट चाहिँ हामीलाई बचायो फिलामेन्ट ल्याम्पले, यो एउटा चाहिँ सेभ एनर्जी भनेर त्यो हिसाबले मैले भने। अनि यसको एभरेज लाइफ स्प्यान भनेको चाहिँ 1000 आवर्स चाहिँ रहेको हुन्छ।
यो कुराहरू पनि भयो। नेक्स्ट पोइन्टमा जाउँ। मैले तिनवटा चाहिँ रिजनेबल फ्याक्ट क्वेसनहरू राखेको छु। यो चाहिँ क्लास 10को लागि एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ। अगाडि पनि मैले डिस्कस गरेँ। Inert gases are filled in a filament lamp, why भनेको छ। फर्स्ट क्वेसन रहेको छ। यसको एन्सरको लागि चाहिँ it is because of the following reason छ। इनर्ट ग्यास भन्ने बित्तिकै हामीले आर्गन राख्न सक्छौँ, नियोन राख्न सक्छौँ, नाइट्रोजन राख्न सक्छौँ। Are filled in an electric bulb to prevent the filament that is made up of tungsten from vaporizing भनेको छ। अब यो खुल्ला राख्ने बित्तिकै, अगाडि पनि भने, खुल्ला राख्ने बित्तिकै अक्सिजन चाहिँ टङ्स्टेनसँग रियाक्ट गर्छ, अक्सिडेसन रियाक्सन हुन्छ, भ्यापराइज हुन्छ, काम गर्दैन। When heated to a high temperature भनेको छ। मानौँ यो टङ्स्टेन चाहिँ हजुरको कति टेम्परेचरसम्म चाहिँ हिट हुन्छ भन्दा 2900 डिग्री सेल्सियससम्म चाहिँ हिट हुने भएको। जति धेरै हिट भयो त्यति धेरै चाहिँ फेरि लाइट प्रड्युस गर्छ। एउटा फाइदा पनि हो एउटा चाहिँ है, यो कुरा रहेको छ। नेक्स्ट पोइन्ट भनेको रिजनेबल फ्याक्ट 2 छ। Tungsten wire is use filament bulb भनेको छ। टङ्स्टेनै हामीले किन युज गरेनौँ त, अरू कपर वायर किन युज गरेनौँ, सिल्भर वायर किन युज गरेनौँ, गोल्ड वायर किन युज गरेनौँ भन्दाखेरि यसको पनि एउटा रिजन रहेको छ। किनभने टङ्स्टेन वायरको चाहिँ एकदमै धेरै रेसिस्टिभिटी हुन्छ। रेसिस्टिभिटी धेरै हुनुको मिनिङ भनेको के भन्दा जब त्यहाँ इलेक्ट्रिक करेन्ट पास हुन्छ, अब करेन्टलाई चाहिँ ब्लक गर्ने भयो, त्यो इलेक्ट्रोनहरूले ब्लक गरेको कारणले त्यहाँ हिट प्रड्युस हुन्छ। हिट प्रड्युस हुने बित्तिकै त्यसले लाइट इमिट गर्न थाल्छ। यो प्रोपर्टिज भनेको चाहिँ टङ्स्टेनमा चाहिँ बेस्ट हुने भएको कारणले, सबै ओभरअल हिसाबले चाहिँ बेस्ट हुने भएको कारणले टङ्स्टेन वायरलाई चाहिँ चुज गरिएको हो। यो वान अफ the metal रहेको छ, व्हाइट कलरको मेटल हो, यो चाहिँ याद गरिराख्नु। It has a very high melting point भनेको चाहिँ यसको पनि फाइदा छ। फेरि लो मेल्टिङ पोइन्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो वायर चाहिँ मेल्ट भइदिन्छ, किनभने यो त 2900 डिग्री सेल्सियससम्म टेम्परेचर पुग्ने भएको कारणले यदि कम मेल्टिङ पोइन्ट भयो हुने बित्तिकै के हुन्छ भन्दा मेल्ट हुन्छ, तर 3400 डिग्री सेल्सियसम्म पनि मेल्ट हुँदैन। त्यो एउटा यो एडभान्टेजेस रहेको छ। दुईवटा कुरालाई चाहिँ फोकस गर्नु होला। त्यसपछि रहेको छ रिजनेबल फ्याक्ट 3। The tungsten filament becomes white hot while passing current through it, but the copper wire connecting the filament does not, why भनेर भनेको छ। It is because of the following reason भनेको छ। यदि जुन टङ्स्टेन फिलामेन्ट, जुन टङ्स्टेनबाट यहाँ कपर युज गरिँदैन, अब किन टङ्स्टेन चाहिँ हिट भएर यो चाहिँ यसले चाहिँ लाइट प्रड्युस हुन्छ, हट हुन्छ होइन करेन्ट पास हुँदा, तर कपरमा किन हुँदैन त भन्दा कपरको एउटा त रेसिस्टिभिटी नै कम हुन्छ, यसको रेसिस्टेन्स नै कम हुन्छ, रेसिस्टिभिटी कम हुन्छ, टङ्स्टेनको एकदमै हाई हुन्छ। र tungsten filament becomes white hot because it has very high resistance, त्यही अगाडिकै कुरालाई रिपिट गरेको छ। But the copper wire has very low resistance. Low resistance हुनुको मिनिङ के भन्दा त्यहाँ इलेक्ट्रिसिटी फ्लो भइदिन्छ, इलेक्ट्रिसिटी ब्लक हुँदैन होइन, इलेक्ट्रोनले ब्लक गर्दैन। यदि ब्लक गर्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हिट प्रड्युस भएर चाहिँ लाइट इमिट हुन थाल्छ। यो कुरा पनि बुझ्न पर्यो। So the copper wire does not become very hot भनेर भनेको छ। यो तिनवटा रिजनेबल फ्याक्ट चाहिँ फाइनल इक्जामिनेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ, जेनरल नलेज लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। Thank you and keep supporting. यस्तै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई चाहिँ सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, तल रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु र कस्तो खाले क्वेसनमा चाहिँ भिडियो बनाओस् भन्ने चाहनुहुन्छ, त्यस्तो टाइपको क्वेसन एनी क्वेरिजहरू छ भने तल कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ। Thank you.